सो नमस्कार सबैजना भाइ बहिनीहरूलाई पढाइ मन्त्रको युट्युब च्यानलमा। क्लास 11 इग्नाइट 2083 ब्याच हाम्रो अहिले रनिङ छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ, इङ्ग्लिसको डेमो लेक्चर्स त हामीले यो च्यानलमा ड्रप गरि नै हालेका छौँ भने तपाईँहरूलाई नेपाली चाहिँ कस्तो पढाइ हुन्छ त क्लास 11मा पढाइ मन्त्रको कोर्समा भन्नुहुन्छ भनेदेखि आज मैले तपाईँहरूलाई हाम्रो आफ्नै रूपा बजगाई म्यामको क्लास 11को नेपालीको लेक्चरको डेमो सेसन्स ड्रप गर्न लागिरहेको छु अहिले यो युट्युबमा। फेरि पनि रिपिट गर्न चाहन्छु, क्लास 11 पनि तपाईँ यदि आफ्नो क्लास 10 जस्तै राम्रो गराउन चाहनुहुन्छ भने पढाइ मन्त्रको टिमले तपाईँलाई इग्नाइट कोर्स लिएर आइसकेको छ, जसमा इनरोल गर्नुभयो भने तपाईँले डेली लाइभ क्लास, रेकर्डेड लेक्चर्सहरू, नोट्सहरू, त्यसपछि सब्जेक्ट र even chapter wise specific engineering, medical entrance एक्जामिनेसनमा, एनइबीको एक्जामिनेसनमा सोधेको एमसिक्यूहरू तपाईँले हाम्रो वेबसाइट र एप्लिकेसनमा पाउन सक्नुहुनेछ। हप्ताको 6 दिन क्लासेस हुन्छ भने प्रत्येक शनिबार चाहिँ चाहे फ्रिल्यान्सिङको क्लासेसहरू होस्, चाहे स्पेसल गेस्टहरू इन्भाइट गरेर हामीले स्टुडेन्ट्सहरूलाई अहिलेबाट नै धेरै धेरै कुराहरूमा चाहिँ इन्फर्मेसन दिएर अवेरनेस क्रिएट गरिरहेका छौँ, इम्पावर गरिरहेका छौँ। कोर्स जोइन गर्नको लागि ढिला नगरिकन 9705849944 वाट्सएप नम्बरमा कल अथवा मेसेज गर्नुहोला भन्दै आजको डेमो लेक्चर स्टार्ट गरिहालौँ भाइ बहिनीहरू नेपालीको।
आज चाहिँ हाम्रो नेपालीको सेकेन्ड क्लास हो। लास्ट क्लासमा चाहिँ मैले तपाईँहरूलाई के पढाएको थिएँ एकचोटि म सर रिभ्यू गर्छु है त। मैले लास्ट क्लासमा चाहिँ व्याकरण, नेपाली साहित्य होइन कि मैले व्याकरण चाहिँ पढाएको थिएँ। अनि त्यसपछि त्यसमा पनि मैले के पढाएको थिएँ भन्दा त नेपालीका वर्णहरू लेख्य र कथ्य वर्ण, लेख्य भनेको चाहिँ लेख्दाखेरिमा आउने अनि कथ्य भनेको चाहिँ बोल्दाखेरिमा आउने वर्णहरू छन्। वर्णहरू दुई प्रकारका छन्, स्वर वर्ण, व्यञ्जन वर्ण गरी पढाएको थिएँ। अनि त्यसमा पनि व्यञ्जन वर्णको पनि वर्गीकरण गरेको थियो। वर्गीकरण भनेको चाहिँ क्याटागोराइज गरेको थियो। अनि त्यसपछि वर्गीकरण भनेको चाहिँ क्याटागोराइज चाहिँ कतिमा प्रकारमा गरेको थियो भन्दाखेरिमा चाहिँ के के को आधारमा गरेको थियो भन्दा चाहिँ उच्चारणको स्थानको आधारमा गरेको थियो एउटा, अर्को भनेको उच्चारणको प्रयत्नको आधारमा, अनि अर्को भनेको घोषत्वको आधारमा र अर्को भनेको प्राणत्वको आधारमा भनेको थिएँ होइन। अनि त्यसपछि यो मैले यो क्वेसन नम्बर यो 1 छ नि, यो 1, यो 1 नम्बर हो। यसमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ नेपालीमा चाहिँ आउने फर्स्ट क्वेसन हो होइन। अनि यसमा चाहिँ अब प्राणत्वको आधारमा कि त घोषत्वको आधारमा कि त उच्चारण स्थानको आधारमा अथवा उच्चारण प्रयत्नको आधारमा, यसको आधारमा चाहिँ छुटाउनुहोस् भनेर चाहिँ क्वेसन आउँछ। 3 मार्क्सको स्योर क्वेसन हो भनेर चाहिँ मैले फर्स्ट दिन चाहिँ पढाएको थिएँ है। त्यो सबै I hope सबैजनाले बुझ्नुभयो होला त्यो चाहिँ। आज चाहिँ मैले तपाईँहरूको लागि नोट प्रिपेयर गरेर आएको छु। हामी चाहिँ आज के पढ्छौँ भन्दा चाहिँ पाठ 1, अस्ति चाहिँ हामीले व्याकरणबाट सुरु गऱ्यौँ किनकि व्याकरण त्यो अलिकति गाह्रो थियो। अनि फर्स्ट क्लासमा चाहिँ अलिकति सर इम्पोर्टेन्ट पनि थियो त्यो कन्टेक्स्ट, किनकि त्यो भनेको चाहिँ हाम्रो नेपाली एक्जाममा चाहिँ फर्स्टमै आउने क्वेसन्स हो, त्यो चाहिँ 3 नम्बर क्यारी गर्ने क्वेसन हो भनेर चाहिँ मैले फर्स्टमा चाहिँ अगाडिको क्लासमा चाहिँ मैले 75 मार्क्समा आउँछ, यस्तो यस्तो आउँछ क्वेसन्स, यो आयो भने यसरी आन्सर गर्ने पनि भनेको थिएँ। यदि तपाईँहरूको क्लास छुटेको छ भने don't worry, फेरि रिपिट गर्छु, फेरि क्वेसन्सहरू कस्तो आउँछ, कसरी आन्सर गर्ने, अनि व्याकरणलाई कति टाइम दिने, कति मार्क्सको आउँछ भनेर म फेरि गरि नै हाल्छु। हरेक च्याप्टरमा चाहिँ जस्तै हरेक च्याप्टरको चाहिँ एक्सर्साइजमा लास्टमा चाहिँ व्याकरण हुन्छ, अनि जुन जुन च्याप्टरकोमा चाहिँ व्याकरण जे जे छ अनि हामी त्यसै गरी नै कन्टिन्यू गर्दै जान्छौँ। हामीले व्याकरण चाहिँ अस्ति सकायौँ, अनि अब आज चाहिँ हामी साहित्यतर्फ अथवा पाठ 1 होइन। तपाईँहरूको यो यहाँनिर यहाँ हेर्नु ल, बुक छ भने बुक अगाडि राख्दा पनि हुन्छ है, बुक राख्दाखेरि सजिलो हुन्छ पढ्नलाई। पाठ 1 वीर पुर्खा भन्ने च्याप्टरबाट मैले पाठ 1बाटै सुरु गर्छु ल। यो चाहिँ कविता हो है। अनि कविको नाम चाहिँ के हो त भन्दा चाहिँ यसको कविको नाम वासुदेव त्रिपाठी। हेर्नु त, कविको नाम वासुदेव त्रिपाठी हो है। अनि कविको परिचय भनेको हामीले कुनै पनि साहित्य सुरु गर्नुभन्दा अगाडि कसले लेखेको र उसको ब्याकग्राउन्ड हुन्छ नि, उसको हिस्ट्री अलिअलि थाहा पाउन जरुरी छ। त्यही भएर मैले यति कविको परिचय पनि लिएर आएँ। यो चाहिँ तपाईँहरूको जेनरल नलेजको लागि हो ल, आत्तिनु पर्दैन है। वासुदेव त्रिपाठी नेपाली साहित्यका प्रसिद्ध कवि, निबन्धकार तथा साहित्यकार हुन्। प्रसिद्ध भनेको चाहिँ एकदमै फेमस है, चर्चित भनेको के सबैले चिन्ने है। उनका रचनाहरूमा राष्ट्रप्रेम, नेपाली इतिहास, संस्कृति, राष्ट्रिय एकता र नेपाली वीरताको भावना प्रमुख रूपमा पाइन्छ भनेको चाहिँ उनले लेखेका साहित्य भनेको चाहिँ निबन्ध पनि पर्यो, कथा पनि पर्यो, कविता पनि पर्यो। सो उनले लेखेको चाहिँ कस्तो हुँदो रहेछ त, राष्ट्रप्रेम भनेको देशलाई माया गर्ने खालको, अनि इतिहास भनेको हाम्रो देशको हिस्ट्री संस्कृतिहरूको बारेमा चाहिँ लेखेको हुँदो रहेछ। उनले सरल, प्रभावकारी र भावपूर्ण भाषाको प्रयोग गरी साहित्यकारका रूपमा परिचित छन् भनेको उनी चाहिँ के त सरल भनेको चाहिँ सिम्पल, प्रभावकारी भनेको इफेक्टिभ कविता लेख्ने। जस्तै उनले लेखेका कविताहरू हामीले पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मन छुने खालको हुन्छ क्या। मतलब हामीलाई अब जस्तै यो पाठमा पनि तपाईँहरूले पढ्नुहुन्छ, जस्तै सुन्दाखेरि पनि ए हाम्रो वीर पुर्खाहरूले चाहिँ यस्तो यस्तो समेत गरेका रहेछन् है भनेर चाहिँ हामीलाई पनि ओहोवाला हुन्छ नि, त्यो फिल हुन्छ, यस्तो खालको फिलिङ दिने खालको कविता लेख्छन् भन्न खोजेको है। यसमा चाहिँ उनका साहित्यले नेपालीहरू देशप्रेम, राष्ट्रिय गौरव, आफ्ना पुर्खाप्रति सम्मानका भावना जगाउँछन् भनेको यहाँ छ है। यहाँ यो पढिरहेको छु है म। जगाउँछन् भनेर चाहिँ उनले चाहिँ आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, अनि आफ्नो देशको कुराहरूमा चाहिँ के के कुरामा गौरव गर्न सकिन्छ र आफ्नो पुर्खाप्रति, आफ्नो पुर्खा भनेको चाहिँ हाम्रो एन्सेस्टरहरू हुन्छ, हामीभन्दा अगाडि धेरै अगाडि अगाडि जन्मिनु भएको मान्छेहरूको लागि चाहिँ कसरी चाहिँ सम्मानको भावना जगाउन सकिन्छ भनेर चाहिँ उहाँले यो कविताबाट भन्नुभएको छ है। सो यो पाठको परिचय चाहिँ अहिले लास्टमा पनि आउँछ होइन, अहिले मैले यति लेखेको मात्र हो यो चाहिँ होइन। अहिले पछि हामी लास्टमा यसको सारांश पनि पढ्छौँ, यसको समरी पनि पढ्छौँ, अनि त्यो बेला पनि आउँछ, अनि त्यही बेलामा डिस्कस गरौँला ल। अब यो चाहिँ पद्यांश भनेको चाहिँ होइन, यो चाहिँ पद्य कविता हो होइन। कविता दुई किसिमका हुन्छन् है, थाहा छैन भने सुन्नु होला है। एउटा भनेको कविता मतलब साहित्य, साहित्य भनौँ न, दुई किसिमका हुन्छन्। पद्य भनेको चाहिँ जस्तै लय मिल्ने, राइमहरू मिल्ने, जस्तै यता यता हेर्नु त, राइम भनेको जस्तै होला छ नि, अनि यहाँ पनि होला छ नि, यहाँ होला छ नि, हो यस्तो यो भनेको मिल्यो नि त होइन, यसरी मिल्ने। अनि यहाँ पनि र, अनि यहाँ पनि र, अनि यहाँ सक्यो छ नि, यो भनेको चाहिँ मिलेको, राइम मिलेको भनेर भन्छ। यसमा लय सुर मिलेको वाला कविता भनेको पद्य भन्छ होइन। अनि गद्य कविता चाहिँ बेसिकली चाहिँ निबन्धहरू हुन्छ, निबन्ध कथाहरू चाहिँ गद्य हुन्छ। त्यसमा चाहिँ भावना चाहिँ हुन्छ, भावना र सन्देश चाहिँ हुन्छ, तर त्यसको चाहिँ एउटा लय सुर ताल हुन्छ नि, कविता जस्तो चाहिँ हुँदैन है। सो यो चाहिँ पद्य कविता हो होइन। अनि पहिलो पद्यांश भनेको चाहिँ यो है, मैले यहाँनिर पनि यो मैले बनाएको नोट छु नि, अनि यसमा पनि मैले यही नै लेखाएको छु। त्यहाँ अलिअलि अलिअलि चाहिँ यसमा थोरै थोरै के अन्त फरक छैन, अलि एउटा ठाउँमा चाहिँ बुकमै मिस्टेक छ, म त्यो लास्टमा गएर भन्नु अहिले कन्टेक्स्ट आइसकेपछि यही लेखा है मैले यो कविता। सो मैले चाहिँ बेसिकली यहाँ हेर्न सक्नुहुन्छ, एउटा दुईटा स्टान्जा, तिनवटा चारवटा छ होइन, भनेको यहाँ चारवटा प्याराग्राफ छ। म चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ यो चार प्याराग्राफलाई चाहिँ चार भागमा चाहिँ डिभाइड गरेको छु। यसलाई पहिलो पद्यांश भनिन्छ, यो दोस्रो पद्यांश भयो, यति यो तेस्रो पद्यांश भयो, अनि त्यसपछि यो लास्टको चाहिँ चौथो पद्यांश भयो होइन। भनेपछि बेसिकली चाहिँ चार भागमा विभाजित गरिएको छ, विभाजित भनेको चाहिँ डिभाइड गरेको छ। अनि म चाहिँ तपाईँलाई त्यसै गरी नै पढाउँछु है त। सो त्यसो गरेर पढायो भने शब्दको मिनिङहरू थाहा पाउनलाई सजिलो हुन्छ है। अब यहाँबाट पढ्छु ल। कुन पहाडले, पहिलो पद्यांश है यो, कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेको थियो र, वीर पुर्खा कुन आधीले तिम्रो यात्रा रोकेको थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। यो धेरै राम्रो। उहाँले चाहिँ यो पद्यांशबाट चाहिँ के भन्न खोज्नु भएको छ भने यस पद्यांशमा कविले हाम्रा वीर पुर्खाहरूको साहस, बहादुरी र पौरखको प्रशंसा गरेका छन् भनेको चाहिँ हाम्रा वीर पुर्खाहरूले चाहिँ आफ्ना शत्रुहरूसँग लड्दाखेरि कस्तो चाहिँ बहादुरीता देखाए, अनि त्यसपछि उनीहरूले कति चाहिँ मेहनत गरे, अनि हामीले चाहिँ आफ्नो देशको लागि त्यो त गर्न सकेनौँ, तर हामीले उनीहरूको लागि सम्झिन मात्र, सम्झनामा मात्र राख्यौँ भने नि त्यो धेरै ठुलो कुरा हुन्छ भनेर चाहिँ उनले यो कविता मार्फत चाहिँ हामीलाई बुझाउन खोजेका छन् है। अब के भनेको छ, कविले प्रश्न सोधे जस्तो देखिए पनि वास्तवमा उत्तर खोजेका होइनन् भनेको कविले यहाँ भनेको छ नि। जस्तै हेर्नु ल, यहाँनिर यो वीर पुर्खा कुन आदिले तिम्रो यात्रा छेकेको थियो र भनेर कविले सोधेको जस्तो गरेका छ नि। अब त वीर पुर्खालाई त सोधेको होइन कि, अब त कविताको चाहिँ राइमहरू मिलाउनलाई अथवा पढ्दाखेरिको अलिकति त्यो इन्टरेक्टिभ हुन्छ भनेर चाहिँ त्यस्तो खालको बनाएको हो है। उनले भन्न खोजेका कुरा के हो भने हाम्रा वीर पुर्खालाई कुनै पनि पहाड, खोला आदि वा अन्य कठिनाइले आफ्नो लक्ष्यबाट रोक्न सकेन, उनीहरू सधैँ साहसका साथ अगाडि बढिरहे भनेको छ। यो भनेको चाहिँ हाम्रा वीर पुर्खाहरूले चाहिँ लडाइँ लड्दाखेरिमा चाहिँ आँधी, बेरी, हावा, हुरी, खोला नाला केही पनि भनेनन् कि आफू निस्वार्थ भावले चाहिँ आफ्नो देशको रक्षाको लागि चाहिँ लडिरहे भनेको छ है। अब यहाँ हेर्नु, यो कविले हाम्रा पुर्खाहरूको गति गरुडको जस्तो तीव्र र शक्तिशाली भएको बताएका छन्, त्यसैले उनीहरूको साहस र यात्रालाई कसैले पनि रोक्न सकेन भनेको चाहिँ गरुड भनेको चाहिँ एउटा सबैभन्दा छिटो हिँड्ने पन्छी भनेर चाहिँ बुझिन्छ कि। मतलब हाम्रो वीर पुर्खाहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ हुन्छ नि कुनै पनि समय लिएनन् के सोच्नलाई कि म जाउँ कि नजाउँ, मेरो ज्यान लामो मऱ्यो भने के हुन्छ, यस्तो हामी यस्तो कुनै पनि थट्स आएन कि उनीहरूलाई। जस्ट मलाई चाहिँ मेरो देशको लागि लड्नु छ, मैले गर्न सक्छु, म मरेर भए पनि मेरो देश बचाउँछु भन्ने मात्र उनीहरूमा त्यस्तो भाव थियो भन्न खोजेको है। अन्तिममा कविले भन्न खोजेका छन् कि हाम्रा वीर पुर्खाको पौरख मेहनत र बलिदानका कारण नेपाल एकीकृत भयो। पहिला सुरुमा चाहिँ नेपाल के थियो थाहा छ, 2200 2400 भन्ने हुन्छ नि। अहिले देश नेपाल यत्तिकै बनेको होइन क्या, पहिला चाहिँ काठमाडौँलाई मात्र नेपाल भन्थ्यो, थाहा छ कि थाहा छैन तपाईँहरूलाई। अनि पछि चाहिँ पृथ्वीनारायण शाह लगायत थुप्रै पुर्खाहरूका मान्छे, वीर पुर्खाहरूका पुर्खाले चाहिँ लडाइँ लडेर अङ्ग्रेजसँग आफ्नो देशको लागि होइन, आफ्नो ज्यानको पर्वाह नगरी सबै थोक गरेर बल्ल हाम्रो देश नेपाल चाहिँ एउटा सिङ्गो हिमाल पहाड र तराईको राष्ट्र भएको हो भनेर त्यसो चाहिँ भन्न खोजेको है। अनि मैले यहाँनिर शब्द अर्थ पनि लिएर आएको छु ल। यो चाहिँ फर्स्ट प्याराग्राफको हो ल। गति भनेको के रहेछ त, अगाडि बढ्ने चाल वा वेग। आँधी भनेको चाहिँ धेरै जोडले चल्ने हावा भनेको एकदमै हुरी भनेको ठुलो, लाइक बिस्तारै आयो भने चाहिँ बतास भन्छ, अनि त्यो बतास बेसरी लाग्यो भने चाहिँ त्यसलाई आँधी भन्छ ल। यात्रा भनेको गन्तव्यतर्फको यात्रा वा अघि बढ्ने क्रम। यात्रा भनेको सपोज तपाईँहरू पोखरा जाँदैछु भने तिम्रो यात्रा कहाँको हो भन्यो भने पोखरासम्मको हो भन्ने हुन्छ नि, डेस्टिनेसन्स भन्नु बुझ्नु ल। गरुड भनेको के हो त, पौराणिक कथामा उल्लेख गरिएको शक्तिशाली छिटो उड्ने चरा। गरुड भनेको चाहिँ एकदमै फास्ट उड्ने चरा हो है। वेग भनेको गति भनेको स्पिड भन्छ। रच्नु भनेको निर्माण गर्नु अथवा सृजना गर्नु। अनि पौरख भनेको चाहिँ साहस, बहादुरी, मेहनत। अनि जुट्नु भनेको चाहिँ एक हुनु, मिल्नु अथवा जोडिनु कुनै पनि कामको लागि है। अब दोस्रो पद्यांशले के भनेको छ हेरौँ ल। पहिलो पद्यांश आएको बुझ्नु भयो होला, बुझ्नु भएन भने क्वेसन टिपेर राख्नु, लास्टमा हामीले फेरि एकछिन त्यो रिकल गर्न सकिन्छ क्वेसन्सहरू, तपाईँको क्वेसनहरूमा आन्सर गर्छु है। सो दोस्रो पद्यांशमा के भनेको छ, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला। यो टिस्टा भनेको चाहिँ नदी हो है। पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। काँगडा र कलङ्गाका ढुङ्गा माटो बोल्छ होला। वीर पुर्खा तिम्रो गति गङ्गाभरि गुन्जिन्छ होला। यहाँनिर जस्तै यो तपाईँहरूलाई टर्म कति, टिस्टा भने के होला, यो रावी भने के होला, कलङ्गा भने के होला भन्ने यस्तो टर्महरू हुन्छ नि त। गुन्जिनु भनेको के हुन्छ, यस्तो तपाईँहरूलाई प्रब्लम हुन्छ भनेर मैले पहिले सुरु शब्द अर्थ हेरौँ, त्यसपछि हामी समरीमा जाउँला ल। टिस्टा भनेको चाहिँ के हो अरे, पूर्वतर्फको प्रसिद्ध नदी। रावी भनेको नेपालको पश्चिम, पश्चिम भनेको वेस्ट, वेस्टतर्फको एउटा एकदमै पपुलर नदी। रक्तधारा भनेको रगतको बहाव अथवा रक्तधारा भनेको चाहिँ रगत बगेको हुन्छ नि, त्यसलाई रक्तधारा भन्छ। कलङ्गा भनेको चाहिँ नेपाल अङ्ग्रेज युद्धसँग सम्बन्धित ऐतिहासिक स्थान भयो। अनि गुन्जनु भनेको चारैतर्फ सुनिनु, गुन्जनु भनेको त्यो के बज्नु भन्छ। काँगडा भनेको नेपाल इतिहाससँग सम्बन्धित ऐतिहासिक स्थान भने यति चाहिँ। सो बेसिकली यहाँनिर यो दिएछ नि टिस्टा, रावी, काँगडा, यो भनेको हाम्रा वीर पुर्खाहरूले चाहिँ लडेको ठाउँहरू है, मतलब लडाइँ लडेको ठाउँहरू भनेर चाहिँ दिएको सम्झनाको रूपमा चाहिँ हामीले अहिले हाम्रा वीर पुर्खाहरूले चाहिँ त्यहाँनिर लडेका थिए भनेर अहिले हाम्रो सम्झनाको लागि चाहिँ यो ठाउँहरू राखेको हो, सम्झन सजिलो हुन्छ अथवा बुझ्न सजिलो हुन्छ भनेर। अब व्याख्या हेरौँ ल।
सेकेन्ड पद्यांशको व्याख्या है यो चाहिँ। यस पद्यांशमा कविले हाम्रो वीर पुर्खाहरूको वीरता र बलिदान आज पनि इतिहासले सम्झिरहेको छ भन्ने कुरा बताएका। मैले भर्खर भने नि, जस्तै इतिहासले भनेको चाहिँ यो ठाउँमा चाहिँ किन यो ठाउँ नै किन दियो भन्दा चाहिँ यो ठाउँमा चाहिँ नेपाली वीर पुर्खाहरूले अङ्ग्रेजहरूसँग अथवा आफ्ना शत्रुहरूसँग चाहिँ लडेको ठाउँ के। अनि आज सम्झनाको रूपमा अहिले हामी सम्झिनको लागि चाहिँ यो ठाउँमा चाहिँ अझै पनि त्यो ठाउँमा गयो भने चाहिँ we can feel it भनेर भन्ने जस्तो कुरा चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ भन्ने कुरा चाहिँ कविले चाहिँ बताएका छन् है। कविले टिस्टा, राबी, काङ्गडा र कलङ्गा जस्ता ऐतिहासिक स्थानहरूको उदाहरण दिँदै ती स्थानहरूले आज पनि हाम्रा वीर पुर्खाहरूको साहस र बलिदान सम्झिएको जस्तो देखाएका छन्। उनीहरूको वीरता कथामा नेपालमा मात्र होइन, गङ्गा नदीसम्म फैलिएको अर्थात् टाढा टाढासम्म प्रसिद्ध छ भनेको चाहिँ यहाँनिर छ नि, गङ्गाभरि गुन्जिन्छ होला। गङ्गा भनेको चाहिँ नेपालको होइन कि, यसको मतलब चाहिँ हाम्रा वीर पुर्खाहरूले चाहिँ यसरी लडे, यसरी आफ्नो शत्रुहरूलाई त्रसित मतलब डराए कि नेपालमा मात्र नभइकन बाहिरसम्म पनि वीर गोर्खाली भनेपछि डराउँछन् कि अझै पनि वीर गोर्खाली भनेर चिनिन्छौँ क्या हामी। हामीले मतलब हाम्रो लागि त्यस्तो त्यस्तो महान काम गर्नुभएको थियो कि हाम्रो वीर पुर्खाहरूले। हामीले त केही गर्न सक्दैनौँ होला देशको लागि, अथवा गर्नु आयो भने परिआयो भने गर्छौँ होला, तर सम्झिनु अथवा हामीले उहाँहरूले गरेको कुरा सम्झनामा मात्रै राख्नु मात्र राख्यौँ मात्र भने पनि एकदमै ठुलो काम हो है। त्यही भएर कविले हामीलाई यो मार्फत भन्न खोज्नु भएको हो है। अब हामी तेस्रो पद्यांशमा जान्छौँ। डिगचार्यामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्र बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। यो भनेको चाहिँ के छ भने चाहिँ यसको पहिला मिनिङ हेरौँ ल। डिग चरा भनेको चाहिँ नेपाल ऐतिहासिकसँग सम्बन्धित ठाउँ भनिहाले, हिउँभरि भनेको चाहिँ हिउँले ढाकिएको ठाउँ, अनि अर्को बेत्रावती भनेको चाहिँ बेत्रावती यहाँ छ नि, त्यो भनेको चाहिँ नेपालको एकदमै प्रसिद्ध नदी। तपाईँहरूलाई कुनै कुराहरू लेख्न मन लाग्छ, टिप्न मन लाग्छ, अलिकति नोट्सहरू जस्तो बनाउन मन लाग्छ भने बनाउनु ल। त्यसो गऱ्यो भने चाहिँ पछि एक्जामको लागि सर रिकल मात्र गर्न पनि सजिलो हुन्छ है। अनि पौरख भनेको साहस, बहादुरी अथवा पराक्रम पनि भन्छ। पौरख भनेको चाहिँ एकदमै बहादुरी भनेको ब्रेभवाला काम गर्छ नि मान्छे, त्यो भनेको पौरख हो। चिनो भनेको चाहिँ सम्झनाको निशानी अथवा प्रमाण। सागरतरी भनेको चाहिँ समुद्र पारी, समुद्र पारी भनेको त अब नेपालमा टाढाको ठाउँ भन्न खोजेको है यो। ओके, अब हामी यो तेस्रो पद्यांशको सरल व्याख्या हेर्छौँ है त, के भन्न खोजेको रहेछ त। यस पद्यांशमा कविले हाम्रा वीर पुर्खाहरूको साहस र बलिदानको चिनो आज पनि नेपालको विभिन्न ऐतिहासिक स्थानहरूमा रहेको बताएका छन्। अघि नै मैले भनिसकेँ, भनेको चाहिँ अहिले पनि इतिहासले चाहिँ सम्झिरहन्छ भनेको छ। कविले मृत्युले मात्र यहाँनिर छ नि, एकचोटि यहाँ हेर्नु ल, अस्ति पनि कन्फ्युजन भएको थियो। यो मितेरी भनेको छ नि, यहाँ चाहिँ यो बुकबाट मैले लिएर आएको हो, त्यहाँनिर चाहिँ मितेरी छ, तर यो चाहिँ मृत्युले मात्र भन्नु खोजेको ल। मृत्युले मात्र बाँध्यो भनेको चाहिँ उनीहरूले चाहिँ लडाइँ लड्न जाँदाखेरिमा चाहिँ अघि भन्न छ नि, हिमाल, पहाड, तराई, खोला, नाला आदि बेरी कुनै कुराले पनि रोकेन, उनीहरू मात्र तब रोकिए जब मृत्यु आयो कि, त्यो भन्न खोजेको। मतलब उनीहरूलाई आफ्नो देशको लागि लड्नको लागि चाहिँ मृत्युले मात्र चाहिँ रोक्न सक्यो, अरू चाहिँ कुनै पनि कुराले रोक्न सकेन भनेर चाहिँ यो प्याराग्राफले भन्न खोजेको है। अब चौथो पद्यांश पढौँ है, सरी चौथो पद्यांश। ओके, नाका थुनी नेपालीलाई कसले छेक्न सक्थ्यो र, हिमालको हिमनदी कसले रोक्न सक्थ्यो र, वीर पुर्खा तिम्रै रगत नेपालका नसाभरि, उही गति उही गौरव चन्द्र सूर्य ध्वजाभरि। धेरै राम्रो कुरा हो यो। नाका पहिला मिनिङ हेरौँ ल, अनि म व्याख्या गर्छु। नाका भनेको सीमाको नाका भनेको बोर्डर, थुनी भनेको बन्द गर्ने, छेक्नु भनेको रोक्नु, अवरोध गर्नु, हिमनदी भनेको हिमालमा जमेको हिउँबाट बनेको नदी। हिमनदी भनेको चाहिँ माथिबाट हिमालबाट हिउँ पग्लेर आएर चाहिँ तल चाहिँ जमेर बसेको पानीहरूलाई चाहिँ हिमनदी भन्छ है। रोक्नु भनेको चाहिँ स्टप गर्नु अथवा अगाडि बढ्न नदिनु।
गौरव भनेको गर्व, सम्मान, महिमा, प्राउड भन्छ। चन्द्र सूर्य भनेको चाहिँ, चन्द्र सूर्य चिन्ह भनेको चाहिँ हाम्रो देश नेपालको फ्ल्यागमा चाहिँ चन्द्र सूर्यको चिन्ह छ, तपाईँलाई थाहा छ कि थाहा छैन? अनि त्यसपछि चाहिँ जस्तै ब्लू बोर्डर छ अनि भित्र रातो छ नि, त्यो तपाईँहरूलाई थाहा छ, थाहा नै छ होला। आफ्नो देशको झन्डाको कलर त किन थाहा हुँदैन। हाम्रो देशको झन्डाको त्यो रातो कलरले के डिनोट गर्छ थाहा छ? क्रिम्सन भन्छ होला। त्यो भनेको चाहिँ हाम्रो वीर पुर्खाहरूको रगतलाई डिनोट गर्छ कि। यसको मतलब यो हो कि हाम्रो वीर त्यो देखेपछि चाहिँ हामीले के सम्झिन्छौँ भन्दा चाहिँ हाम्रो वीर पुर्खाहरूले गरेर नै अहिले हामी यतिसम्म हाम्रो देश नेपाल भनेर चाहिँ गर्व गर्न सकेका छौँ भन्ने कुराको चाहिँ हामीलाई त्यसले चाहिँ के गर्छ त, रिमाइन्ड गराउँछ है। त्यो भन्न खोजेको छ यसमा। ध्वजा भनेको झन्डा, अनि ध्वजाभरि भनेको चाहिँ त्यो ध्वजाभरि भनेको चाहिँ त्यसको सम्पूर्ण भागमा भन्न खोजेको है। मैले अलिअलि सिम्पल वर्डको पनि मिनिङ राखेको छु, केही भएन तपाईँहरूलाई कसैलाई प्रब्लम हुनसक्छ नि त होइन। अनि मिनिङ थाहा नभएको अन्त कन्टेक्स्ट बुझिँदैन, अनि त्यही भएर मैले मिनिङहरू पनि लिएर आउने गरेको छु। सो अब यसको व्याख्या पढौँ ल। यस पद्यांशमा कविले हाम्रा वीर पुर्खाहरूको साहस र वीरतालाई कसैले पनि रोक्न नसकेको कुरा बताएका छन्। जसरी हिमनदीको बहाव रोक्न ठेक्न सकिँदैन भनेको, यस्तो भनेको के भनेको भने चाहिँ जसरी हिमालमा हिउँ परिसकेपछि त्यो बग्छ नि, त्यो बग्ने कुराहरू हामीले रोक्न सक्छौँ त? मानिस गएर त्यहाँ हामीले रोक्न सक्यौँ अथवा हामी हजारैजना गयो भने रोक्न सक्छौँ त? सक्दैनौँ नि, किनकि ऊ त आफ्नै आफ्नै सुरमा बग्छ नि त। हो त्यस्तै हो क्या, वीर पुर्खालाई पनि उनीहरू लड्न लागिसकेपछि आफ्नो देशको लागि म लड्छु भनेर गइसकेपछि चाहिँ कुनै पनि कुराले चाहिँ उनीहरूलाई रोक्न सकेन भनेर चाहिँ यो कथामा चाहिँ त्यसरी भन्न खोजेको छ ल। अनि कविले हाम्रा वीर पुर्खाहरूको, यहाँ एरो देखिरह होला, एरो हेर्नु ल, मैले एरोले देखाइरहेको छु। रगत, साहस र देशप्रेम आजका नेपालीहरूको नसा नसामा बगिरहेको बताएका छन्। त्यसैले आज पनि नेपाली राष्ट्रिय झन्डामा रहेको चन्द्र सूर्य जस्तै उनको वीरता, गौरव र देशप्रेम सधैँ अमर रहन्छ। हाम्रो देश नेपालको झन्डामा चन्द्र सूर्य किन छ थाहा छ? त्यो भनेको चाहिँ जबसम्म चाहिँ चन्द्र सूर्य रहिरहन्छ तबसम्म चाहिँ हाम्रो देश नेपाल भनेर चाहिँ रहिरहन्छ भनेर भन्नु खोजेको कि। यसको मतलब यो हो कि, यो पनि हो कि चन्द्र सूर्यको अर्थ अथवा चन्द्र सूर्यको अस्तित्व त अब कहिले पनि गायब हुँदैन नि त। त्यसै गरी हाम्रा वीर पुर्खाहरूले चाहिँ हाम्रो देशको लागि लडेको कुरा पनि कहिले पनि बिर्सिँदैन। अमर भनेको चाहिँ कहिले पनि मर्दैन कि, कसैको मनबाट नमर्ने कुराहरू भयो भनेको अमर भनेको चाहिँ। सो यति नै हो। अब सारांश हेरौँ है त। वीर पुर्खा कविता वासुदेव त्रिपाठीद्वारा रचित राष्ट्रप्रेममूलक कविता हो। यस कवितामा कविले नेपालको एकीकरण, संरक्षण र विकासका लागि हाम्रा वीर पुर्खाहरूले गरेका साहस, पौरख, त्याग र बलिदानको सम्मान गरेका छन्। कुनै पनि पहाड, खोला आदि वा अन्य कठिनाईले उनीहरूको लक्ष्यलाई रोक्न सकेन। उनीहरूको वीरता र देशप्रेमका कारण नेपाल एकीकृत र स्वतन्त्र राष्ट्रका रूपमा स्थापित भएको हो। स्वतन्त्र भनेको चाहिँ फ्रिडम, फ्रिडम भनेको चाहिँ हाम्रो के के फ्रिडम छ? We have right to live, right to enjoy, right to read, right to do anything होइन। हामीले आफ्नो स्वतन्त्र भएर बाँच्न पाउँछौँ नि, त्यो हाम्रो कसले गर्दा भएको रहेछ त? वीर पुर्खा। अनि एकीकृत भनेको चाहिँ युनिफिकेसन, युनाइट गरेको छ अरे वीर पुर्खाहरूले चाहिँ हाम्रो देशलाई, त्यही नै भन्न खोजेको छ। कविले टिस्टा, रावी, काँगडा अनि कलङ्गा, बेतावती जस्ता ऐतिहासिक स्थानहरू उल्लेख गर्दै वीर पुर्खाले गौरवपूर्ण इतिहास आज पनि जीवित रहेको बताएका छन् भनेको यसको मतलब चाहिँ यो हो कि वीर पुर्खा त्यो ठाउँहरू सम्झिने बित्तिकै होइन, यो नदीको नाम सम्झिने बित्तिकै नदीको नाम कसैले भन्छ भने चाहिँ वीर पुर्खा हामी सम्झिहाल्छौँ कि ए हाम्रो वीर पुर्खाहरूले चाहिँ त्यहाँनिर त्यसरी त्यसरी लडेका थिए है भनेर चाहिँ सम्झनामा आउँछ भनेर चाहिँ यो ठाउँको नामहरू पनि दिएको हो। अन्त्यमा भनेको एट लास्ट कविले हाम्रा वीर पुर्खाहरूको साहस, देशप्रेम र बलिदानको भावना आजका नेपालीहरूको नसा नसामा बगेको छ भन्ने सन्देश दिएका छन् भनेको चाहिँ हामीले आफूले केही स्वयं केही गर्न नसके पनि हामीले सम्झिए मात्र पनि धेरै राम्रो हुन्छ भनेर भन्न खोजेका छन्। यस कवितामा प्रत्येक नेपालीले आफ्ना पुर्खाहरूको योगदानलाई सम्मान गर्दै देशप्रेम, राष्ट्रिय एकता, साहस र जिम्मेवारीका भावना विकास गर्ने प्रेरणा दिन्छ भनेको चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामीले गर्न त केही सकेनौँ, तर उहाँहरूले जोगाएर राखेको देशमा हामी मिलिजुली बस्ने त्यो त गर्न सक्छौँ नि त होइन। आफ्नो देशलाई माया गर्ने अनि केही देशको लागि केही पर्यो भने लड्न तयार हुने हुन्छ नि, नराम्रो काममा होइन, नराम्रो काममा होइन, राम्रो काम, आफ्नो देशको लागि राम्रो काम, राम्रो हुने काममा चाहिँ पछाडि हट्नु हुँदैन भनेर चाहिँ यिनले सन्देश दिन खोजेका छन्। एकचोटि ह्यान्ड रेज गर्नु भएको छ, पख्नु ल, यो च्याप्टर त सकियो, हामी अहिले एक्सर्साइजमा जान्छौँ। अनि त्यसपछि तपाईँ क्वेसन टिपेर राख्नु, अनि हामी एक्सर्साइज गरिसकेपछि चाहिँ लास्टमा हामी डिस्कस गर्छौँ ल। क्लास सकिने बेलामा 9:05, 9:10तिर हामी डिस्कस गर्छौँ। अहिले हामी एक्सर्साइज डिस्कस गर्छौँ कसरी गर्ने, म थोरै थोरै आइडिया दिन्छु, नबुझेको कुरा लेखेर राख्नु है, बिर्सिन्छ फेरि। अनि हामी पछि डिस्कस गर्छौँ ल एकैचोटि, किनकि सजिलो हुन्छ त्यसो गर्दाखेरिमा, त्यही भएर। सो च्याप्टर चाहिँ यति हो, नबुझेको कुराहरू मजाले सोध्न पाइन्छ, लेखेर राख्नु। सो अभ्यासमा जाउँ है त हामी। एक नम्बरमा के भनेको छ हेर्नु त, वीर पुर्खा कवि। म तपाईँहरूलाई चाहिँ अभ्यास पनि किन गराउँदैछु भने जस्तै यसमा चाहिँ व्याख्या गर, शब्द अर्थ अनि आउँछ नि त। अनि त्यो गरिसकेपछि चाहिँ अनि त्यसपछि प्याराग्राफ, तपाईँहरूलाई प्याराग्राफ दिएर एक्जाममा प्यासेज एकचोटि म देखाउँछु ल, मोडल क्वेसन्स। हो, यसरी यसरी क्वेसन्सहरू दिएको हुन्छ नि त। अनि त्यही भएर मैले अहिले क्वेसन्सहरू डिस्कस पनि गर्छु, कसरी आन्सर लेख्ने अथवा कसरी आन्सर खोज्नेवाला कुरा। सो तपाईँलाई एक्जाम म चाहिँ तपाईँहरूलाई एक्जाम प्याटर्न बेस्ड भएर नै पढाइरहेको छु है, एक्जामको लागि सजिलो हुन्छ भनेर नै। अनि एक्सर्साइज पनि सरसर डिस्कस गऱ्यो भने एउटा च्याप्टर हामीले 2 दिनमा भ्यायौँ भने एक दिन व्याकरण अनि एक दिन चाहिँ च्याप्टर छोटो छ भने च्याप्टर प्लस एक्सर्साइज, नत्र भने व्याकरण प्लस एक्सर्साइज, यसै गरी सिकाउँछु है म। ल, कसैलाई केही रेकमेन्डेसन दिनु छ होइन म्याम यस्तो यस्तो पनि गर्न सकिन्छ वाला कुरा पनि छ भने लेखेर राख्नु, लास्टमा यसरी गर्ने क्लास अथवा यसरी लैजाँदा अझै इफेक्टिभ हुन्छ हामीलाई जस्तो सजेसन छ भने पनि लास्टमा क्लास सकिसकेपछि भन्नु होला ल। यो एक नम्बरमा के भनेछ भने वीर पुर्खा कविता गति यति र विरामका आधारमा लय मिलाएर पढ्नुहोस् भनेको चाहिँ गति भनेको चाहिँ यस्तो के, अब कहाँनिर रोकिने, अनि जस्तै वीर पुर्खा भने एक्सक्लामेसन मार्क छ नि त, भनेपछि एकछिन टक्क रोकिनु पर्यो। अनि त्यसपछि यहाँनिर होइन वीर पुर्खा कुन आदिले तिम्रो यात्रा रोक्थ्यो र भनेर यहाँनिर पूर्ण विराम पनि हुनुपर्ने हो, किनकि उनले क्वेसन मार्क हुनुपर्ने हो, किनकि उनले क्वेसन सोधेका हुन् भनेको। यसरी चाहिँ लयहरू मिलाएर पढ्नु भनेर चाहिँ भनेको छ है यसमा। यो चाहिँ हामीले पढ्दैनौँ अहिले, किनकि त्यो काम छैन अहिले हाम्रो, हामीले पढिसक्यौँ त्यो, त्यही भएर हामीले अहिले पढ्दैनौँ। अब यो पढ्ने यो गर्ने है हामी। दिएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस् भनेको छ। यो मैले एक्सर्साइजमा गरेको छु, हामी त्यही हेरेर डिस्कस गरौँ न। दिएका शब्दको अर्थ दिने भनेको छ नि, त्यो अघि नको मैले वाला भनेको छ। यो भनेको यहाँ हेर्नु ल, गिद्ध प्रजातिको ठुलो पंक्षी विशेष भनेको चाहिँ गरुड भन्छ होइन। यहाँ म यही क्वेसन हो ल, यहाँनिर जे क्वेसन छ त्यही होइन। गिद्ध प्रजातिको ठुलो पंक्षी विशेष भनेको त्यसलाई चाहिँ के भन्दो रहेछ त, पाठबाटै खोजेको लेख्नुपर्छ है, यो चाहिँ गरुड। तर एक्जाममा चाहिँ पाठबाटै भनेर चाहिँ आउँदैन, किनकि अब 17-18वटा पाठ हुन्छ, कुन लेख्न त्यसो आउँदैन है। अनि प्रवाह भनेको चाहिँ वेग, मैले अघि भनेको थिएँ नि, वेग भनेको स्पिड भनेको त्यसरी भनेको थिएँ नि। डाम भनेको चाहिँ डोब, डाम बसेछ भनेको सपोज हामीले त्यो कसैले केही कुट्यो भने अथवा पेन्सिल यसरी पेन्सिलले हानेर त डाम बस्दैन, अथवा कुनै एउटा हार्ड सब्सटेन्सले हाम्रो हातमा हान्यो भने डाम बस्यो, ओइ मेरो डाम बसेछ भनेर भन्छ नि, त्यो भनेको डोब हो है। अनि गौडा भनेको चाहिँ नाका है, नाका भनेको बोर्डर। पुरुषार्थ भनेको चाहिँ पौरख है। यति हो, यो भनेको यति हो। ल, अर्को भनेको 3 नम्बर है, वाक्यमा प्रयोग गर्ने। तपाईँहरूले अब कसरी वाक्यमा प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन होइन। अब वाक्यमा प्रयोग गर्दाखेरिमा चाहिँ तपाईँहरूले 8-9 मा भएको जसरी गरेको जसरी गर्नु अलिक मिल्दैन। जस्तै मैले कति पढाएको ठाउँमा देखेको हुन्छु कि वाक्यमा प्रयोग गर भनेर मैले भन्दाखेरिमा पर्वत भन्दाखेरिमा मैले पर्वत देखेको छु, मैले पर्वत चढेको छु, यस्तो यस्तो वाक्य बनाउनुहुन्छ कि। त तपाईँहरूको स्ट्यान्डर्ड, तपाईँहरूको ग्रेड अनुसार त त्यो वाक्य त म्याच गर्यो त गरेन नि त। त्यही भएर चाहिँ हामीले चाहिँ कुन ग्रेडमा छौँ भनेर चाहिँ आन्सर लेख्दाखेरिमा त्यो पनि याद गर्नुपर्छ है। तपाईँहरूले 6 7 मा 8 9 मा गरेको जस्तो आन्सर लेखेर हुँदैन। यसको मतलब यो होइन कि तपाईँले धेरै लेख्नुपर्छ होइन कि सब। अहिले मैले च्याप्टर पनि किन पढाइरहेको छु भने तपाईँहरू शब्द अर्थहरूसँग चाहिँ फेमिलियर हुनुहुन्छ कि ए तपाईँहरूले पछि ल यो च्याप्टरको क्वेसनै नआए पनि फ्री राइटिङ गर्दै हुनुहुन्छ, मेरो देशको बारेमा गर्दै हुनुहुन्छ भने मेरो देशमा तपाईँहरूले के राख्न सक्नुभयो? हाम्रा वीर पुर्खाहरूले लडेर हाम्रो देश नेपाललाई एकीकृत गरेका थिए, जस्तै अघि टिस्टा काँगडा जस्तै यो कुरा एड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि मैले किन यति फोकस भएर चाहिँ च्याप्टर पढाइरहेको छु भने यदि यो एक्जाममै क्वेसन आन्सर नआए पनि तपाईँहरूलाई फ्री राइटिङमा चाहिँ वर्ड मिनिङहरू थाहा हुनुपर्छ कि सो that तपाईँले लेख्न मन लागेको कुराहरूमा चाहिँ ल तपाईँ लेख्दै जानुहुन्छ, हिमाल पहाड र तराईको सङ्गम हो यसो लेख्दै जानुहुन्छ नि त, थाहा हुनु पर्यो नि त होइन। लेख्नलाई अब शब्द थाहा हुनु पर्यो, अर्थ थाहा हुनु पर्यो, त्यसले के मिनिङ दिन्छ भने थाहा हुनु पर्यो नि त। हो त्यही भएर मैले अहिले सिकाइरहेको छु कि तपाईँले यो मेरो देशको कथा लेख्दा मेरो देशको निबन्ध आयो भने यो कुरा पनि एड गर्न सक्नुहुन्छ नि त। त्यसरी रिलेट गरिन्छ क्या नेपालीमा चाहिँ है। त्यही भएर मैले यस्तो मजाले डिटेलली पढाइरहेको छु है च्याप्टरहरू। ल, पर्वतको वाक्य बनाउने, नेपालका अग्ला पर्वतहरू प्राकृतिक सौन्दर्यका साथै पर्यटकको मुख्य आकर्षण पनि हुन् भनेर छन् है। अब यति, अब म यो अलिकति गाह्रो लाग्यो भने चाहिँ नेपालका अग्ला अग्ला नेपालमा रहेको अग्ला अग्ला पर्वत भनेको चाहिँ पहाड है। अग्ला अग्ला पर्वतहरूले चाहिँ पर्वतहरूको सुन्दर दृश्य देखेर मेरो मन लोभियो, यसरी पनि लेख्न मिल्छ। जे वाक्य बनाए पनि भयो, अलिकति मिनिङफुल र अलिकति त्यो हुनु राम्रो चाहिँ हुनुपर्छ है। अब तिर भनेको चाहिँ दुईटा तिर हुन्छ है। यहाँनिर चाहिँ खोलाको तिर पनि हुन्छ, अनि अर्को भनेको घरतिर कतातिर लागेको पनि खालको तिर भयो। त्यो आफै वाक्य बनाउनु होला, सबै डिस्कस गर्न चाहिँ भ्याइँदैन। बहादुर भनेको चाहिँ एकदमै बहादुर भनेको चाहिँ साहसी के, साहसी काम गर्ने भनेको बहादुर स्वभावका थिए भनेको एकदमै प्राउड खालको, बहादुर भनेको एकदम स्ट्रङ भन्न खोजेको है यसमा चाहिँ। सङ्केत भनेको चाहिँ, सङ्केत भनेको लाइक आकाशमा चाहिँ गाडाङगुडुङ गऱ्यो भने चाहिँ यो चाहिँ पानी पर्ने सङ्केत हो भनेर भनिन्छ नि त, हो त्यस्तो खालको सङ्केत भयो यो चाहिँ। अनि नभ भनेको चाहिँ आकाश हो। त्यसमा जस्तै अब त्यसमा बिहान उठ्दाखेरिमा अब नभमा चराहरू स्वतन्त्र रूपमा उडेका छन् भनेर यसरी यसरी अलिकति मिनिङफुल आन्सर गर्नु होला। समुद्र भनेर त थाहा छँदैछ। पाषाण भनेको चाहिँ प्राचीन समयमा मानिसहरूले पाषाणका औजारहरू, पाषाण भनेको चाहिँ ढुङ्गा पनि भन्छ है। पाषाण भनेको चाहिँ एउटा ढुङ्गे युगलाई पाषाण युग पनि भन्छ के। ढुङ्गे युग किन भनेको भन्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ बेसिकली सबै कामहरू होइन ढुङ्गाबाट नै हुन्थ्यो के। कामहरू भन्दा पनि जस्तै ढुङ्गाको घरमै बस्ने, ओढारमा, गुफामा, अनि ढुङ्गामा पेन्टिङहरू गर्ने, अनि त्यसपछि अब ढुङ्गै कोर्ने। जस्तै दर्शन ढुङ्गालाई चाहिँ तपाईँले दर्शन ढुङ्गा कतिले देख्नु भएको छ, देख्नु भएको छैन? त्यो दर्शन ढुङ्गा भन्ने एउटा ढुङ्गा हुन्छ क्या, अनि त्यो दुइटालाई चाहिँ यसरी रब गर्यो भने चाहिँ आगोको झिल्काहरू निस्किन्छ क्या। भनेको चाहिँ पाषाण भनेको चाहिँ एउटा युग पनि हो, पाषाण युग भनेको ढुङ्गे युग हो। तपाईँले त्यही अनुसारमा पाषाण युगमा मानिसहरूले ढुङ्गाको सामानहरू, ढुङ्गामा चित्र कोर्थे भनेर पनि बनाउँदा भयो, जे बनाउँदा पनि भयो सेन्टेन्स, यही बनाउनु पर्छ भन्ने छैन। अब झन्डा भनेको चाहिँ जस्तै तपाईँले यति मात्र लेख्दा पनि हुन्छ, जस्तै कस्तो छोटो त छोटो छ नि तर मिनिङफुल छ कि छैन हेर्नु है त। झन्डाको के छ, हामीले राष्ट्रिय झन्डाको सधैँ सम्मान गर्नुपर्छ। यो लामो त छैन तर मिनिङफुल अलिकति वाउ भन्ने खालको अलिकति चाहिँ हुनुपर्छ है सेन्टेन्स बनाउँदाखेरिमा, वाक्य बनाउँदाखेरिमा, किनकि अब हामी त ग्रेड 11 मा छौँ, त्यही भएर है। अब 4 नम्बर है, 4 नम्बरमा दिएका शब्दहरूसँग मिल्ने, यही पनि रेडैबाट गरेछु मैले, अर्को कलर गर्छु ल। मिल्ने अनुपासयुक्त शब्द खोज्नुहोस् होइन। अनुपास र अनुपासलाई चाहिँ मैले यस्तो पनि भन्न मिल्छ के, श्रुति सम्भिन्नार्थक भनिन्छ नि, सुन्दा उस्तै सुनिने तर अर्थ फरक हो, त्यस्तै पनि भन्न मिल्यो है। ल, यसमा चाहिँ पाठबाट खोज्ने के, जस्तै आदिमा बादी, बेग र बेग, खोला होला, राई मिल्ने तराई पराई, धारा भारा, माटो बाटो। यो चाहिँ मैले पाठबाट लेखेको है। मैले एक्सर्साइजहरू चाहिँ अब जस्तै यहाँ लेखेर गर्न त भ्याइँदैन नि त, अनि जस्तै पढाउनलाई, अनि त्यही भएर मैले अलरेडी प्रिपेयर गरेर आएको छु, सो that मैले हाइलाइट्स गरेर तपाईँहरूलाई बुझाएँ मात्र भने पनि सजिलो हुन्छ भनेर। I hope बुझिरहनु भयो होला सबैजनाले, म अलिक छिटो त भएको छैन नि। अब हामी यो हेर्छौँ ल, बोध गर्छौँ।
भनेको कविता पढिदिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो गर्छौँ है त हामी। सो के भनेको छ फर्स्ट क्वेसन, कवितामा कतिवटा श्लोक छ? कतिवटा श्लोक छ? मैले कतिवटा श्लोक छ भनेको थिएँ। श्लोक भनेको प्याराग्राफ्स, एउटा, दुईटा, तिनवटा, चारवटा। भनेको कवितामा कतिवटा श्लोक रहेछ त? कवितामा चारवटा श्लोक छ। कुन कुन पंक्तिमा सबैभन्दा बढी पद रहेको छ? यो भनेको चाहिँ यसरी गन्ने है, 1 2 3 4 5 6 7 गर्ने। अनि कुन पंक्तिमा चाहिँ धेरै छ भन्ने, अनि सबैभन्दा बढी चाहिँ पहिलो पंक्तिमा छ। अथवा गर्न जस्तो लाग्यो भने एकचोटि आफै हेर्नु त, जस्तै यसको यहाँसम्म पुगेको छ नि त, अनि यसको त आफै यहाँसम्म छ होइन, त्यसरी हेर्दा पनि थाहा हुन्छ कि यसमा धेरै रहेछ भनेर। यसरी पनि आइडेन्टिफाई गर्न सकिन्छ। पद भनेको चाहिँ वर्ड भन्न खोजेको है, पहिलो पंक्तिमा चाहिँ सबैभन्दा धेरै वर्ड छ भनेको है यसमा चाहिँ। ओके, अब समान पद सङ्ख्या भएको श्लोक कुन हो भनेको चाहिँ कुन प्याराग्राफमा चाहिँ उति उति वर्ड छ अरे के, उति उति वर्ड एउटा लाइनमा हुन्छ नि। हेर्नु यसमा गर्नु ल, कुनमा छ भनेको छ यसमा, दोस्रो भनेको छ, दोस्रो गर्नु है त, गनी हेरौँ है त। समान भनेको चाहिँ इक्वल एउटा लाइन, हरेक चारवटा लाइनमा चाहिँ इच लाइनमा इक्वल वर्ड भएको चाहिँ श्लोक चाहिँ कुन हो भनेर सोधेको छ है। त्यो भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ होइन यसमा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छ होइन। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो भनेको अराउन्ड इक्वल भयो नि त, तर यहाँनिर इक्वल छैन होइन। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 1 2 3 4 5 6 7 आठवटा। मतलब यसमा यसो हेर्दाखेरि पनि इक्वल इक्वल भएको जस्तो कुन लाग्छ त्यसमा चाहिँ त्यही लेखिदिने हो है यसमा चाहिँ। त्यही भएर दोस्रो भएको है, यो चाहिँ गनेर लेखा हो। कुन पंक्तिमा सबैभन्दा कम पद रहेको छ भनेको चाहिँ तेस्रो, त्यो चाहिँ हेर्दै थाहा हुन्छ। यसो हेर्नु त, यो यसो हेर्दा सबैभन्दा छोटो पंक्ति त्यही छ, अनि त्यही भएर त्यसमा चाहिँ थोरै पद होला भनेर गेस गरेको है। कवितामा प्रयोग भएको नदी र स्थानमा सूची बनाउनुहोस् भनेको नदीहरू के के छ? टिस्टा, रावी, बेत्रावती र हिमनदी। स्थान भनेको हिमाल, पहाड, तराई, काँगडा, दिगर्चा भनेको यो चाहिँ प्लेसको नाम भयो, यो चाहिँ नदीको नाम भयो। स्थान भनेको ठाउँको नाम है। सो त्यही नै भयो है, यति नै छ एक्सर्साइजमा। 5तिर डिस्कस गरौँला अथवा 10तिर डिस्कस गरौँला है। कुन यो छ है, वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस्। मैले अघि नै भनेको थिएँ नि गद्य र पद्य भनेको के हो। पद्य भनेको चाहिँ प्याराग्राफमा मिलाएर लेख्ने अनि त्यसपछि राइमहरू मिलाउने भनेको थियो। अनि गद्य भनेको चाहिँ त्यसलाई चाहिँ एउटै प्याराग्राफ, होल प्याराग्राफमा लेख्ने अनि एज अ लाइन लाइन छुट्टै नलेख्ने, कविता लेखेको जस्तो नलेख्ने। अनि त्यसपछि यसमा राइमहरू त मिल्नु परेन, केही हुनु परेन, केही मिल्नु चाहिँ परेन, तर त्यसले भाव र सन्देश चाहिँ दिनु पर्यो। त्यसरी चाहिँ मैले त्यो फर्स्ट प्याराग्राफलाई चाहिँ यसरी लेखेको छु है। अब कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस् भनेको छ यहाँ क्वेसन हेर्नु है त। वीर पुर्खाहरूको रगत नेपालीको नसा नसामा छ भनेको लास्ट प्याराग्राफको कुरा हो। वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। बेत्रावती किनारे जस्तो यो छ नि, तपाईँहरूले प्याराग्राफ यो च्याप्टर त्यस्तो इम्पोर्टेन्ट छैन, तैपनि मैले भने यो चाहिँ तपाईँहरूले पहिला सुरुमा कविता पढ्ने अनि ऱ्याङ्क गर्ने, मतलब अर्डर मिलाउने के, कुन चाहिँ फर्स्टमा आएको छ, कुन चाहिँ सेकेन्डमा आएको छ, कुन चाहिँ थर्डमा आएको छ भनेर त्यसरी चाहिँ मिलाएर लेख्ने भयो त्यो। अब दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। यो संक्षिप्त उत्तर चाहिँ बेसिकली 3 मार्क्स, 2 मार्क्स, 4 मार्क्स जतिमा पनि आउन सक्छ। अब मैले अस्ति नै प्याटर्न अनुसार भनेअनुसार चाहिँ कहिले लङमै पनि सोधिदिन्छ होइन, लामो उत्तर लेख्नुहोस् भनेर 8 मार्क्समा पनि आउँछ है। अब लामो उत्तर लेख्नुहोस् भनेर 8 मार्क्समा यो आयो भने त लेख्नु पर्यो टन्न। अब त्यो लेख्दाखेरिमा चाहिँ तपाईँहरूले जहिले पनि लामो उत्तरमा आएको छ भने फर्स्ट प्याराग्राफ चाहिँ यो चाहिँ वीर पुर्खाबाट साभार गरिएको हो। अनि यस कविताका कविको नाम वासुदेव त्रिपाठी हो। उनले लेखेका साहित्यहरू चाहिँ देशप्रेम अनि त्यसपछि बहादुरीका गाथा गाउने हुन्छन् भनेर त्यसरी त्यसरी लेख्ने। फर्स्ट प्याराग्राफ चाहिँ त्यसरी लेख्ने अनि सिधै कन्टेक्स्टमा नगइहाल्ने, किनकि संक्षिप्त लामो उत्तर लेख भनेको छ भने त धेरै लेख्नुपर्छ नि त।
भनेपछि चाहिँ पाठमा बुझेका कुराहरू यस्तो यस्तो गर भनेका छन् भनेर लेख्ने, बल्ल त्यो क्वेसनले के मागेको छ अनि त्यसपछि लेख्ने, त्यसपछि बल्ल लेन्थ पनि राम्रो हुन्छ, कन्टेक्स्ट पनि स्ट्रङ हुन्छ होइन। सो that तपाईँहरूले राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ है। आन्सर लेख्दा जहिले पनि त्यसरी लेख्नुपर्छ। जस्तै कवितांश पढ्नुहोस्, कवितांश भनेको चाहिँ कविताको एउटा पार्ट, कविताको अंश भनेको है। यो पढेर चाहिँ आन्सर लेख्नुहोस् भनेको छ होइन। यहाँ ब्लूमा गरेको हेर्नु ल। डिगाचार्यको डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मृत्युले मात्र बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनेको छ नि। जस्तै माथिको कवितांशमा हाम्रा पुर्खाको बारेमा के भनिएको छ त भनेर यो क्वेसन छ है। यो क्वेसन अब के के भनेको छ त भन्दा चाहिँ तिमी यस्तो भनेको छ कि यसमा चाहिँ के के भन्नु खोजेको छ यसलाई भन्दा चाहिँ डिगाचार्य भनेको चाहिँ एउटा ऐतिहासिक ठाउँ हो होइन। तिम्रो चिसो हिउँभित्र होला भनेको, डोब तिम्रो चिसो हिउँभित्र होला भनेको चाहिँ तपाईँहरू चाहिँ अथवा तपाईँहरू चाहिँ जहाँ जहाँ लड्नु भएको थियो हाम्रो देशमा, कुन कुन ठाउँमा लड्नु भएको थियो त्यो ठाउँमा चाहिँ हामी अझसम्म गयो भने पनि तपाईँहरूकै त्यहाँनिर झल्को आउँछ, झल्को भन्छ नि, तपाईँहरू त्यहीँ हुनुहुन्छ, तपाईँहरूले त्यहाँ यस्तो गर्नुभएको थियो भनेर चाहिँ हामीले सम्झिन्छौँ भनेर चाहिँ भन्न खोजेको हो के। बेत्रावती किनारभरि पौरखको चिनो होला भनेको चाहिँ तपाईँहरूले लड्नु भएको, तपाईँहरूले मेहनत गर्नुभएको कुराहरू चाहिँ हामीले त्यो ठाउँमा गयौँ भने अझै पनि हामीले सम्झिन सक्छौँ है भनेर चाहिँ यसले भन्न खोजेको छ है। यसमा चाहिँ अब यो संक्षिप्त उत्तर हो, मैले अघि नै भनिहालेँ, यहाँनिर कन्टेक्स्ट वाइज पनि लेख्नुपर्छ, त्यसरी क्वेसनले के सोधेको छ त्यसरी पनि गर्नुपर्छ है। वीर पुर्खा तिमीलाई मृत्युले मात्र बाँध्यो भनेको चाहिँ त वीर पुर्खालाई चाहिँ अरू कुनै कुराले पनि रोक्न सकेन, मृत्युले मात्र चाहिँ उनलाई चाहिँ आफ्नो लक्ष्यबाट चाहिँ विमुख नहुनको लागि चाहिँ मृत्युले मात्र रोक्यो भनेर यसरी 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 लेख्नुपर्छ है। हामीले हाम्रो पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ भनेको चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ हाम्रो लागि के के गरिदिनु भएको थियो होइन। अनि अब हामीले चाहिँ त्यति समेत गर्न नसके पनि उहाँहरूले गरिदिनु भएको कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि लिएर जान सक्छौँ भनेर चाहिँ यहाँनिर छ है। यसको भनेको चाहिँ नेपाली साहित्यका विशेष प्रतिभा भनेर यो चाहिँ बेसिकली फर्स्टमा मैले भनिहालेँ। यति चाहिँ तपाईँहरूले पाठलाई चाहिँ एक्सप्लेन गरिदिनु होइन। अनि त्यति गरिसकेपछि चाहिँ अब यहाँ हेरौँ ल, यो एन्सर पढौँ है त हामीले। तपाईँहरूले चाहिँ बेसिकली एउटा एन्सरको क्वेसनको एउटा एन्सर गर्नुभयो भने चाहिँ त्यो एन्सर चाहिँ त्यही च्याप्टरभरिमा यस्तो खालको कविता हुन्छ नि, सन्देशमूलक कविताहरू, त्यसमा चाहिँ तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो कुराहरू अर्को क्वेसनमा पनि जोड्न सक्नुहुन्छ कि, त्यही भएर पढ्नु चाहिँ पर्छ है। हेर्नु है, हामीले पनि हाम्रा पुर्खाहरूको गौरव जोगाउनु पर्छ। हामीले सधैँ, अलिकति देखेन जस्तो लाग्यो मलाई, देखेन जस्तो लाग्यो, म रेड हाइलाइट गरेँ है। हामीले सधैँ देशको रक्षाको निम्ति एकजुट भएर लाग्नुपर्छ। हामी परिआएको खण्डमा शत्रुको घाँटी काट्न पनि पछि पर्नु हुँदैन। हामीले नेपालीहरू अहिलेसम्म कसैको सामु घोडा टेकेको छैन र टेक्ने पनि हुँदैन। हामीले नेपाललाई कहिले पनि धक्न दिनु हुँदैन। हामीले हाम्रो स्वाभिमान सदा कायम गर्नुपर्छ। वीर पुर्खाले देखाएको बाटोमा लाग्नु हाम्रो प्रमुख दायित्व हो। दायित्व भनेको रेस्पोन्सिबिलिटी। देशद्रोही र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिनु नै पहिलेको आवश्यकता देखिन्छ भनेको चाहिँ अहिले हामीले चाहिँ देशको लागि के चाहिँ गर्न, हामीले देशको लागि चाहिँ के गर्न सक्छौँ, त्यो गर्यो भने चाहिँ हाम्रो देशले मुहार फेर्छ भनेर भनेको छ। त्यो भनेको चाहिँ अहिले हाम्रो देशद्रोही भनेको देशको लागि नराम्रो चाहने मान्छे, भ्रष्टाचारी भनेको चाहिँ करप्टेड पिपुलहरू हुन्छ नि त। लाइक अहिले जस्तै कुनै काम आफ्नै देशको मान्छेको लागि सेवा सुविधा दिनलाई पनि पैसा दिएपछि मात्र काम गरिदिने, जो धनी छ त्यसलाई मात्र प्रायोरिटाइज गर्ने, गरिब मान्छेहरूलाई हेप्ने, हेला गर्ने, यस्तो यस्तो कामहरू छ नि, हो यसलाई चाहिँ हटाउनु पर्छ भनेर भनेको छ। हाम्रो देशका निर्माता वीर पृथ्वीनारायण शाहले घुस लिने र दिने देशका शत्रु हुन् भन्ने भनाइलाई अग्रसर गर्दै देशका भ्रष्टाचारी व्यक्तिहरूको देश निकाला गर्नुपर्छ भनेको चाहिँ घुस लिने र दिने दुईटै शत्रु हुन्, देशका शत्रु हुन् भनेको यो चाहिँ पृथ्वीनारायण शाहको भनाइ है। उहाँले चाहिँ उही बेलादेखिबाट नै हामीलाई चाहिँ यो कुरामा सुझाव दिनुभएको छ, तर अहिलेसम्म पनि हामीले यो कुरा हटाउन सकेका छैनौँ नि त। अब हामीले यो पाठ पढिसकेपछि चाहिँ के सिक्यौँ त? आफूले घुस लिन पनि हुँदैन, अरूले लिएको देख्यो भने पनि खबर गर्नुपर्छ, पुलिसलाई खबर गर्नुपर्छ।
हामीले एक हात जमिन पछि छिमेकी देशलाई मिच्न दिनु हुँदैन भनेको, एक हात जमिन पनि भनेको चाहिँ हाम्रो देशको एक टुक्रा पनि चाहिँ अरू देशले हडप्न आयो भने त्यो दिनु हुँदैन भन्न खोजेको हो। हाम्रा वीर पुर्खाको बहादुरले आर्जेको जमिन लिम्पियाधुरा, कालापानी र नालापानी दिनानुदिन मिसिँदा पक्कै पनि पुर्खाको आत्माले शान्ति पाउन सकेको छैन भनेको यो लिम्पियाधुरा, कालापानी, नालापानी भनेको ठाउँ छ नि, त्यो चाहिँ अहिले चाहिँ अर्को देशले चाहिँ हडप्न खोजिरहेको छ अथवा मिच्दै मिच्दै पहिला सुरुमा नेपाल अहिले चुच्चो नक्सा बनिसक्यो होइन, त्यो त अब हाम्रो देशमा स्टार्ट भएको हो, तर पनि पहिला सिक्किम दार्जिलिङ नेपालमा थियो, अनि बिस्तारै बिस्तारै उनीहरूले लडेर अथवा केही गरेर मिचेर त्यसो गरेर अनि चाहिँ उनीहरूको बनायो नि त हो। त्यसरी भनेको मतलब हाम्रा वीर पुर्खाहरू मरेर गए पनि उहाँहरूले चाहिँ अझै पनि आत्माले शान्ति पाउँदैन भन्ने एउटा हाम्रो बिलिभ छ के। मरेर गए पनि हाम्रो आत्मा चाहिँ यहीँ कतै भट्किरहेको हुन्छ के। त्यसो भनेको हामीले त्यो चाहिँ वीर पुर्खाहरूलाई देख्दाखेरिमा चाहिँ उहाँहरूले त आफ्नो ज्यानको बलिदानै दिएर आफ्नो देश रक्षा गर्नुभयो नि त। तर अब हामीले चाहिँ यस्तो नराम्रो नराम्रो कामहरू नै हेरेर मात्र बस्नु हुँदैन, हामीले आफ्नो सक्नु गर्नुपर्छ भनेर भनेको हो यो चाहिँ। त्यसकारण वर्तमान परिप्रेक्ष्यमा राजनीतिक, कूटनीतिक र आवश्यक परे युद्ध नै किन नहोस्, हामीले देशका रक्षा र माया गरेर देशको सिमाना जोगाएर पुर्खाको गौरव जोगाउनु पर्छ भनेको चाहिँ इन्टरनेसनल रिलेसन्सहरू पनि राम्रो गर्नु पर्यो, पोलिटिकल रिलेसन्सहरू पनि राम्रो गर्नु पर्यो र आवश्यक परे युद्ध नै किन नहोस् तर आफ्नो देशको चाहिँ एक टुक्रा सिमाना पनि कसैलाई पनि हामीले हडप्न दिनु हुँदैन भनेर चाहिँ यो कथामा चाहिँ अथवा यो च्याप्टर यो पङ्क्तिले भन्न खोजेको छ है। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनेको यो कथनको तात्पर्य के हो? तात्पर्य भनेको चाहिँ यो यसले चाहिँ भन्न खोजेको के हो भनेको, यसको मिनिङ के हो त, यो कुराको मिनिङ के हो भनेको चाहिँ हाम्रो वीर पुर्खाहरूले चाहिँ आफ्नो विजयको यात्रा गति कुनै खोला नाला हाम्रो वीर पुर्खाहरूले चाहिँ लडाइँ गर्दा चाहिँ कुनै कुराले पनि रोकेन भनेको चाहिँ एउटा मात्र मरेन नि त पुर्खा, दुईटा मात्र मरेन नि त, भने सबै मान्छे मरेर चाहिँ तिनका रगत बोक्दाखेरि चाहिँ खोला नै भयो क्या, भनेको एउटा समुद्र, सागर भनेको चाहिँ समुद्र भनेको छैन, मतलब त्यत्रो चाहिँ बाढी बग्यो भनेर चाहिँ यसले यसरी भन्न खोजेको। सो यो कुरामा पनि अब के के भन्न सकिन्छ त भन्दाखेरिमा त हाम्रो देश नेपालमा अब लिङ्क गर्ने, कनेक्ट गर्ने, फर्स्टमा प्याराग्राफ त त्यही अगाडिको भइहाल्यो, त्यो लेख्ने भइहाल्यो। अनि त्यसपछि चाहिँ पहिला चाहिँ एकीकृत थिएन, अनि यसरी यसरी युद्ध गरे, अनि युद्धमा चाहिँ उनीहरूले आफ्नो ज्यान जोखिममा हाले, अनि पछाडि हटेनन्, अनि उनीहरूले र उनीहरूको लड्दाखेरिमा चाहिँ रगतका धारा बगाए, त्यो धाराको चाहिँ सागरभरि वीर गोर्खा रगत बग्यो भनेको छ। भनेको चाहिँ यहाँसम्म मात्र होइन कि त्यो रगत बगेर चाहिँ सागर तर्यो अथवा त्यसरी भन्न खोजेको यसमा चाहिँ। अनि अब अर्को भनेको तलको कवितांश पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो मैले हाइलाइट गरेको छ नि, यो एक्जाममा सोधिएको छ यो कुरा चाहिँ। यो प्याराग्राफ तपाईँहरूलाई यो प्याराग्राफ दिन्छ, अनि त्यसपछि यो प्याराग्राफ दिइसकेपछि यो मैले हाइलाइट यो दुई तिनवटा क्वेसनमा मैले सेट्समा चाहिँ आएको देखेर अनि मैले यसलाई चाहिँ ग्रिन हाइलाइट गरेको है। यो क्वेसन चाहिँ सोधेको क्वेसन हो है यो। नेपालीहरूले कस्तो पौरखले नेपालको रचना भएको थियो भन्दाखेरिमा चाहिँ नेपालीहरूको अदम्य साहस, देशभक्ति एवं वीरताको र खोलाको गति जस्तो आँधी र गरुडको वेग जस्तो नेपालीको पौरखले हो। यो खोलाको गति जस्तो भनेको चाहिँ खोलाको गति भनेको हामीले खोलाको गतिलाई रोक्न सक्छौँ त? सक्दैनौँ नि त। आँधी र गरुडको वेग भनेको हामीले खोलाको गतिलाई पनि रोक्न सक्दैनौँ, गति भनेको उसको बग्ने बहाव, फ्लो, अनि त्यसपछि गरुडको वेग भनेको हामीले त्यो गरुड भनेको एकदमै फास्ट उड्ने चरा, उसको वेग भनेको उसको स्पिडलाई पनि हामीले रोक्न सक्छौँ त? सक्दैनौँ भनेको यसको मतलब यो हो कि हाम्रा वीर पुर्खाहरूको चाहिँ लडाइँको गति र वेग चाहिँ त्यस्तो थियो भनेर चाहिँ त्योसँग चाहिँ तुलना गर्न खोजेको हो यसमा चाहिँ। कवितांशको आधारमा हाम्रो वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस् भनेको छ। यो क्वेसन इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। यसको मतलब के हो त? कुनै पहाड वा खोलाले हाम्रा वीर पुर्खाको पाइलालाई रोक्न सकेन, आँधीको वेगले पनि उहाँहरूको यात्रा रोक्न सकेन, गरुडको वेग जस्तो पुर्खाको यात्रा भनेको यो माथि र तलको एउटै एउटै आन्सर चाहिँ छ, तर क्वेसनले के भन्न खोजेको छ त्यो अनुसार त्यो ढङ्गमा चाहिँ लेख्नुपर्छ है। मैले अघि नै पनि भने यस्तो स्पेसिफिक क्वेसन्सहरू भनेर यही लेख्नुपर्छ भन्ने हुँदैन कि क्वेसन सोधेको जस्तो आन्सर चाहिँ आउनु पर्यो होइन।
तर सोधेको जस्तो आन्सर चाहिँ आउनु पर्यो। तर कथा जस्तै अब मैले तपाईँलाई यसको सट्टा एउटा कुनै कथा पढाएको थिएँ भने सपोज त्यसमा चाहिँ श्याम चाहिँ स्कुलबाट गएर के गर्छ भनेर आयो भने त्यसमा त उसले श्यामले त्यो कथामा जे गर्छ त्यही लेख्नु पर्यो नि त। तर यहाँनिर त यही कुरा लेख्नुपर्छ भन्ने छैन क्या, मिल्ने कुरा हुनु पर्यो। कथाको तपाईँले सारांश समरी बुझ्नु पर्यो, आन्सर तपाईँले एउटै आन्सर एउटा आन्सर तिन चारवटामा पनि लेख्न मिल्छ के, त्यस्तो खालको हुन्छ नेपाली चाहिँ, त्यो चाहिँ सजिलो हुन्छ है। यहाँ कहाँ पुगेको थिएँ म? अगाडि बढेका पाइलालाई नरोकी आफ्नै पौरखले यस देशको निर्माण हाम्रा पुर्खाले गरेका हुन् भनेर गौरवको गान, गौरवको गान, गौरवको गाथा भनेको चाहिँ गीत, जस्तै गौरवको गाथा भनेको चाहिँ ए उनले चाहिँ हामीले चाहिँ उनीहरूले गरेको कामको चाहिँ कसरी चाहिँ गौरव गर्न सक्छौँ भनेर चाहिँ एउटा गाथा भनेको चाहिँ एउटा कथा भने त्यसरी भन्न खोजेको यो चाहिँ। वीर पुर्खा कविताको चौथो श्लोकको मुख्य आधार बनाइदिएको प्रश्नको उत्तर दिनुहोस् भनेको चाहिँ यो चाहिँ फोर्थ श्लोकबाट आएको हो। अब I guess time question answer गर्दा ठिकै हुन्छ होला है, 10 मिनट कि अझै एक्सर्साइज हेर्ने? एकचोटि सर यताबाट हेरौँ। यहाँ यस्तो कवितांशको व्याख्या गर्नुहोस् भनेर आएको छ नि। ए मैले जति एक्सप्लेन गरे पनि कुरा एउटै हो, तपाईँलाई मोनोटोनस भइरह होला भनेर चाहिँ म सरसर यताबाट गएँ है। बुदाका आधारमा वीर पुर्खा, यो शिक्षात्मक टिप्पणी गर्नुहोस् भनेको यो बुदा दिएको छ, त्योबाट आफूले आन्सर लेख्ने। अनि अनुच्छेद बढी सोधिएको जवाफ दिनुहोस् भनेको चाहिँ यो चाहिँ आउट प्यासेज हो है, त्यो आउट प्यासेज हो, यो चाहिँ आउँछ एक्जाममा। तपाईँहरूले यो हेरेर चाहिँ यहाँनिर चाहिँ एन्सर दिनुपर्ने छ। म तपाईँहरूलाई एउटा टेक्निक सिकाउँछु ल एन्सर दिने चाहिँ। एन्सर यो त तपाईँहरूको स्योर 100% आउने क्वेसन हो नि त होइन। सो तपाईँले चाहिँ यो फर्स्ट क्वेसनको आन्सर छ नि त्यो फर्स्टमा हेर्ने हो कि भाषा भनेको के छ भनेर यहाँनिर यतातिर खोज्ने हो। भाषा यादृच्छिक वाक्य प्रतीक हो, त्यस्तो व्यथा हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनियमन गर्दछन् भनेको हो। त्यसको एन्सर चाहिँ यहाँ हुन्छ। यो फर्स्ट एक दुई लाइनमा चाहिँ यसको एन्सर हुन्छ है। अब तपाईँहरूले सेकेन्डको एन्सर खोज्ने होइन, सेकेन्डको एन्सर खोज्दाखेरिमा त नेपालीमा त तपाईँहरूको मेन भनेको टाइम पुरा आउँदैन भनेपछि अब तपाईँहरूलाई फेरि यहाँदेखिबाट हेर्ने होइन। एकछिन ल म तपाईँहरूलाई यसरी दिन्छु। हामीले कुनको एन्सर खोज्दैछौँ? हामीले अब फर्स्टको एन्सर गऱ्यौँ, सेकेन्डको एन्सर खोज्दैछौँ। यो के क्वेसन के छ? भाषाका विशेषताहरू बताउनुहोस् त क्वेसन। अब त्यो गर्दाखेरिमा चाहिँ हामीले यहाँसम्म त पढ्यौँ नि त होइन, भनेपछि अब हामीले त्यहाँसम्म नहेर्ने, यति नपढ्ने, किनकि त्यो एउटाको एन्सर आइसक्यो नि त। भनेपछि फर्स्टको एन्सर फर्स्ट सेकेन्ड लाइनमा हुन्छ, त्यसपछि सेकेन्डको एन्सर हुन्छ, भनेपछि सिधै यहाँबाट भन्ने। भने भाषालाई स्पष्ट रूपमा चिन्नका यसको प्रकृति र विशेषताहरू उल्लेख गर्नु अझ सन्दर्भित ठहरिन्छ हो। यहाँ अब किवर्ड्स हेर्ने, क्वेसनमा के छ? विशेषता। यहाँनिर के छ? विशेषता आयो, ए अब यसको एन्सर यहाँनिर रहेछ भनेर किवर्ड्स स्क्यान गर्ने। आँखाले स्क्यान गरेर एन्सर थाहा पाउनुपर्छ यसको, किनकि नेपालीमा त एकदमै टाइम म्यानेजमेन्ट त लास्टै गाह्रो हुन्छ, प्यासेज 3-4 आउँछ, अन्त एउटा एउटा लाइन गरेर एउटा एउटा वर्ड पढ्नै तपाईँहरूलाई कतिलाई त पढ्न नै गाह्रो हुन्छ। सो पढ्न गाह्रो हुने मान्छेको लागि चाहिँ इजी टेक्निक के टेक्निक? फर्स्ट क्वेसन हेर्ने, फर्स्ट क्वेसन फर्स्ट सेकेन्ड लाइनमा हुन्छ, सेकेन्ड क्वेसन पढ्ने, सेकेन्ड क्वेसनको किवर्ड हेर्ने, विशेषता रहेछ, भाषा आउनु पर्यो, विशेषता आउनु पर्यो, किवर्ड हेर्ने, किवर्ड ए विशेषता यहाँ रहेछ, यसको एन्सर यहाँ गर्ने। अनि अर्को भनेको वाक्य प्रतीक र यादृच्छिक भनेको अब शब्द खोजेर यो आफै खोजेर लेख्ने, त्यो भइहाल्यो। अनि यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा प्रयोग गर्नुहोस् भनेको यो अहिले छोडिदिनु, यो व्याकरणको संयुक्त मिश्र यो सबै कुराहरू म तपाईँहरूलाई पछि आइसकेपछि व्याकरण पढ्दै जाँदाखेरिमा सिकाउँछु, त्यसपछि तपाईँहरूलाई आउँछ भनेको। सो एन्सर हेर्दाखेरिमा जस्तै यहाँनिर पो यस्तो भयो त होइन, अब यहाँ थर्डमा पनि अर्को क्वेसन थियो भने ए सेकेन्डको एन्सर तपाईँहरूको यहाँसम्म, सपोज तपाईँ सेकेन्डको एन्सर तपाईँले यहाँसम्म पाउनुभयो भने थर्ड क्वेसन पढ्ने, क्वेसनको किवर्ड पढ्ने, अनि यहाँदेखिबाट थर्डको एन्सर खोज्न सुरु गर्ने, यतिमा भेटिन्छ। लास्टको एन्सर जहिले पनि के हुन्छ? लास्टतिरै हुन्छ, लास्टको एन्सर यतिमा हुन्छ। एकछिन है, लास्टको एन्सर जहिले पनि यतिमा हुन्छ। फर्स्टको एन्सर जहिले पनि कतिमा हुन्छ त? फर्स्टको एन्सर एकछिन है, फर्स्टको एन्सर यतितिरमा हुन्छ जहिले पनि, लास्टको एन्सर यतितिरमा हुन्छ, बाँकी बिचको एन्सर खोज्ने यहाँ खोज्न जाने, यसरी यसरी डिभाइड गरेर खोज्नुपर्छ है। जहिले पनि सिरियल वाइज दिएको हुन्छ क्वेसनको answer. So okay, this much for today. तपाईँहरूलाई केही रेकमेन्डेसन, केही क्वेसन्स, केही कुराहरू छ भने you can raise your hands.
टर्न वाइज, अनि त्यसपछि we can go ahead.